है त। निर्वृत्त भरण पाउनको लागि कति सेवा अवधि हुनु पर्यो त? 20 वर्ष वा सोभन्दा बढी सेवा गरेको कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा, भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य नठहरिने गरी पदबाट हटाइएमा तपसिल बमोजिमको निर्वृत्त भरण आजीवन पाउनेछ, जीवनभरि पाउँछ। अब निर्वृत्त भरण चाहिँ कसरी निकालिन्छ त? पेन्सन भनेको जम्मा सेवा वर्ष इन्टु आखिरी रकमको तलब, होइन, आखिरी तलबको रकम डिभाइड चाहिँ के हुन्छ त? 50ले हुन्छ है। अब मान्नु कुनै कर्मचारी जम्मा चाहिँ उसको सेवा अवधि चाहिँ कति छ त भन्दाखेरि कुनै कर्मचारीको जम्मा सेवा अवधि चाहिँ रह्यो 30 वर्ष है। कुनै कर्मचारीको जम्मा के भइदिरहेछ यार, कर्मचारीको जम्मा सेवा अवधि मान्नुहोस् कि 30 वर्ष चाहिँ उसले सेवा गर्नुभयो होइन। आखिरी तलब चाहिँ उहाँ चाहिँ रिटायरमेन्ट बेलामा जम्मा तलब आखिरी चाहिँ मान्नुहोस् कि 45,000 छ, एज फर इक्जाम्पलको कुरा गर्दैछु म, अनि डिभाइडेड चाहिँ 50 है। अब यो जुन चाहिँ रकम हुन आउँछ त्यो चाहिँ उहाँले मासिक रूपमा चाहिँ पाउनुपर्ने है, मासिक रूपमा चाहिँ पाउनुपर्ने के रहेछ त? पेन्सन रहेछ र त्यो चाहिँ जीवनभरि पाउँछ। अर्को कुरा चाहिँ के भनिएको छ भने कि न्यूनतम रकम समान पदको बहालवाला कर्मचारीको तलबको सुरु अङ्कको आधारभन्दा कम र अधिकतम रकम समान तलब स्केलभन्दा बढी हुने छैन। 15 वर्ष सेवा अवधि पुरा गरेको कुनै कर्मचारीको मृत्यु भएमा निजको सेवा अवधिमा बढीमा 5 वर्ष अवधिसम्म थप गरी निजको परिवारलाई निर्वृत्त भरण वा उपदान जुन लिन चाहन्छ सो रोजेर चाहिँ लिन पाइन्छ भनेको छ। अर्को निर्वृत्त भरणमा वृद्धि। बहालवाला कर्मचारीको तलब वृद्धि हुँदा तलबको सुरु अङ्कमा जति वृद्धि भएको छ त्यसको 2/3 रकम समान पदका सेवा निर्वृत्त कर्मचारीको निर्वृत्त रकममा थप गरिनेछ भनेर चाहिँ भन्छ। यो भनेको चाहिँ के हो भने जस्तो कि मानुस पाँचौँ तहको कर्मचारीमा गएर एकजनाको रिटायरमेन्ट भयो हैन। अब निर्वृत्त भरण जुन रकम आउँछ त्यो पाँचौँ तहको कर्मचारीको जुन तलब वृद्धि भएको हुन्छ नि त हैन, तलब वृद्धि भएको के भने रहेछ त निर्वृत्त भरणमा चाहिँ तलब वृद्धि हुँदाखेरि 2/3 रकम है त, तलब वृद्धि भएको 2/3 रकम चाहिँ के हुन्छ त पेन्सनवालाको पनि वृद्धि हुन्छ। पुरै वृद्धि नभए पनि कति रकम वृद्धि हुने व्यवस्था गरिएको छ त यहाँनिर निर्वृत्त भरणमा चाहिँ त्यसको 2/3 रकम समान पदका सेवाको निर्वृत्त भरण कर्मचारीको निर्वृत्त भरण रकममा थप गरिनेछ। 2/3 रकम है, पुरै चाहिँ दिँदैन, 2/3। अर्को व्यवस्था के छ भने पारिवारिक निर्वृत्त भरण तथा उपदान। कुनै कर्मचारीको सेवामा छँदै मृत्यु भएमा निजको मृत्यु भएको 7 वर्षसम्म र निर्वृत्त भरण पाउन थालेको 7 वर्ष नपुग्दै मृत्यु भएमा 7 वर्ष पुग्न बाँकी अवधि निज परिवारलाई दफा बमोजिम उल्लेखित बमोजिमको निर्वृत्त भरण चाहिँ पाउनेछ। अर्को छ निर्वृत्त भरण नपाउने। यस ऐन बमोजिम निर्वृत्त भरणमा पारिवारिक निर्वृत्त भरण पाइरहेको व्यक्तिले देहायको अवस्थामा त्यस्तो भरण चाहिँ पाउने छैन, जस्तो कि नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरी त्यस्तो फैसला अन्तिम भएको, प्रचलित कानुन बमोजिम राज्य विरुद्धको कसुर मान्ने फौजदारी अदालतबाट कसुरदार ठहरी त्यस्तो फैसलामा अन्तिम भएको र बहुविवाह गरेको प्रमाणित भएमा। यहाँ हेर्नु त खतरनाक छ है, निर्वृत्त भरण नपाउने यदि कुनै कर्मचारीले बहुविवाह गरिरहेछ भने है त, कुनै कर्मचारीले दुईटा बिहे गरिरहेछ भने त्यस्तो कर्मचारीले चाहिँ निर्वृत्त भरण पाउँदैन। एकभन्दा बढी बिहे गर्न, एकभन्दा बढी बिहे गर्यो भने चाहिँ निर्वृत्त भरण पनि पाउँदैन, पेन्सन पनि पाउँदैन। यहाँ चाहिँ सोध्न सक्छ तपाईँलाई कि कस्तो तलको कस्तो अवस्थामा चाहिँ निर्वृत्त भरण पाउँदैन, प्रश्न चाहिँ क्वेसनमा चाहिँ राखिदिन्छ, तलको कस्तो अवस्थामा चाहिँ निर्वृत्त भरण पाउँदैन। अनि अप्सन एमा दिइदिन्छ तपाईँको फौजदारी अभियोग है, फौजदारी अभियोग, अनि त्यसपछि राज्य विरुद्धको कसुर मुद्दा, हैन। त्यसपछि 3 नम्बरमा दिन्छ बहुविवाह र 4 नम्बरमा दिइदिन्छ अल। यस्तो दियो भने तपाईले के लगाउनु पर्यो? अल लगाउनु पर्यो। अर्को क्वेसन छ यहाँनिर, योगदानमूलक निर्वृत्त भरण। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि योगदानमूलक निर्वृत्त भरण सम्बन्धी कानुनमा उल्लेख भएको अवधिपछि नियुक्त हुने कर्मचारी योगदानमूलक निर्वृत्त भरण पाउनेछ। अब यो चाहिँ मासिक रूपमा चाहिँ पाउने निर्वृत्त भरण चाहिँ अब हट्दैछ नयाँ ऐन अनुसार। सङ्घीय निजामती सेवा ऐन चाहिँ पारित भयो भने अब यो हट्दैछ है साथीहरू। अब चाहिँ के भन्छ भने योगदानमूलक निर्वृत्त भरण सम्बन्धी व्यवस्था छ। अब तपाईको तलबबाट 10% कट्टा गर्छ र राज्यले पनि 10% त्यसमा जम्मा गर्छ अनि एउटा फन्ड जम्मा हुँदै जान्छ सञ्चय कोष जस्तै। तपाई जागिर सकिने बेलामा तपाईको त्यही पैसा चाहिँ एकमुष्ट पाउनुहुन्छ, निर्वृत्त भरण चाहिँ पाउँदैन अब। तर सङ्घीय निजामती ऐन अझै संसदबाट पास भएको छैन, त्यसको तयारीमा चाहिँ सरकार लागि परेको छ। ल अब चाहिँ परिच्छेद 8 मा हामी हेरौँ तालिम अध्ययन र छात्रवृत्ति है। तालिम अध्ययन र छात्रवृत्तिको के छ व्यवस्था? तालिम अध्ययन अथवा अध्ययन भ्रमण पुरा गरेपछि सेवा गर्नुपर्ने अवधि है। प्रदेश सरकारको मनोनयनमा 3 महिनाभन्दा बढी अवधिको तालिम अध्ययन वा अध्ययन भ्रमण जाने कर्मचारीले अध्ययन वा अध्ययन भ्रमण पुरा गरिसकेपछि उक्त अवधिको न्यूनतम दोबर अवधिसम्म अनिवार्य रूपले सेवा गर्नुपर्ने छ भन्छ है त। कुनै कर्मचारी अध्ययनमा अथवा तालिममा कतै गएको छ भने हैन 3 महिनाभन्दा बढी, ठिक छ, के भन्छ भने 3 महिनाभन्दा बढी अवधिको तालिम यदि लिएको छ भने सोको दोबर अवधिसम्म अनिवार्य रूपले चाहिँ सेवा गर्नुपर्छ भनेर भन्छ है। अर्को छ कबुलियतनामा गर्नुपर्ने। कुनै कर्मचारीले सरकारी मनोनयनमा तालिम अध्ययन वा अध्ययन भ्रमण गर्न जानुभन्दा अगाडि सेवा गरिएको कबुलियतनामा गर्नुपर्छ। ठिक छ, गभर्मेन्ट समक्ष कतै तालिम अथवा अध्ययनमा जानुभयो भने कबुलियतनामा भनेको बन्ड गर्नुपर्छ कि म पढेर आइसकेपछि अनिवार्य यति सेवा दिन्छु नै भन्ने चाहिँ यो बन्डिङ गर्नुपर्छ। तपाईँले बिचमा चाहेर राजीनामा दिन चाहिँ मिल्दैन। ल अर्को छ यहाँनिर परिच्छेद नम्बर 9 आचरण, समय सीमा वा नियमितता। कर्मचारीले कार्यालय समयमा नियमित रूपले कार्यालयमा उपस्थित रही तोकिएको कार्य गर्नुपर्छ र केसम्म बिदाको स्वीकृति नलिई कार्यालयमा वा काम गर्ने स्थानमा अनुपस्थित हुनु हुँदैन। यो त सबैले थाहा भएकै कुरा हो। अनुशासन तथा आदेश पालन। कर्मचारीले देहाय अनुसारको अनुशासन तथा आदेश पालन गर्नुपर्छ। अनुशासनमा रही आफ्नो कर्तव्य इमान्दारी तत्परताका साथ पालना गर्नुपर्ने। सरकारी काम सम्बन्धी कुरामा आफूभन्दा माथिको अधिकृतले दिएको आदेशलाई शीघ्रता साथ पालना गर्नुपर्नेछ। आफूभन्दा माथिको सबै कर्मचारीप्रति उच्च आदर देखाउनु पर्ने र आफू मातहतका कर्मचारीप्रति उचित व्यवहार देखाउनु पर्ने। उछिलिङ्क अराजक गतिविधि गर्न नहुने, कार्यालयमा यस्तो गर्न चाहिँ मिल्दैन। अर्को छ राजनीतिक वा अवाञ्छनीय प्रभाव चाहिँ नहुने। कर्मचारीले आफ्नो सेवा सम्बन्धी कुरामा स्वार्थ पुरा गर्ने मनसायले अन्य कर्मचारी वा पदाधिकारीमाथि कुनै राजनीतिक वा अवाञ्छित प्रभाव पार्नु हुँदैन। त्यस्तै छ राजनीतिक क्रियाकलापमा संलग्न हुन नपाउने। कुनै पनि कर्मचारीले राजनीतिक क्रियाकलापमा चाहिँ संलग्न हुन पाउँदैन। दलीय सङ्गठनमा भाग लिन पाउँदैन। अब यसको लागि पनि सरकारले अहिले धेरै कडा नियमहरू ल्याइरहेछ। त्यस्तै सरकारको आलोचना गर्न नहुने। यो चाहिँ किन इम्पोर्टेन्ट छ भने साथीहरू, हजुरको यो रिटेन इक्जाममा चाहिँ सोध्न सक्छ है। रिटेन इक्जाममा चाहिँ सोध्न सक्छ। कसरी सोध्न सक्छ भने कर्मचारीले आदेश पालना गर्नुपर्ने कुराहरू चाहिँ के के छ भन्ने कुरा चाहिँ लेख्न सक्छ। अब सरकारको आलोचना गर्न नहुने। तपाईँले कुनै पनि माध्यमबाट हैन राज्यको तलब खाइसकेपछि कुनै पनि माध्यमबाट, सञ्चार माध्यमबाट होस् या पर्सनली होस् या कुनै पनि ठाउँमा सरकारको विरुद्धमा कुनै पनि कुरा लेख्न बोल्न चाहिँ पाउँदैन है। के भनेको छ, कुनै पनि सरकारको नीतिको विपरीत हुने गरी सङ्घ, प्रदेश र स्थानीय सरकार र जनताको पारस्परिक सम्बन्धमा कुनै विदेशी राष्ट्रसँगको सम्बन्ध खलल पर्ने गरी कर्मचारीले आफ्नो वास्तविक वा काल्पनिक नामबाट बेनामी कुनै लेख प्रकाशन गर्न, सञ्चार माध्यमले कुनै खबर दिन, रेडियो टेलिभिजन आदिद्वारा मन्तव्य प्रसारण गर्न वा सामाजिक सञ्जालमा प्रतिक्रिया व्यक्त गर्न हुँदैन। राज्य विरुद्ध, सरकार विरुद्ध सञ्जालमा लेख्न पाइन्छ कि पाइँदैन? पाइँदैन, नत्र कानुन बमोजिम कारबाही हुन्छ। अर्को छ सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्नमा प्रतिबन्ध। त्यस्तै दान, उपहार, चन्दा आदि प्राप्त गर्न साप्टी लिन, कार्यालयको नाममा कुनै पनि किसिमको चन्दा असुल गर्न, साप्टी लिन चाहिँ पाइँदैन, नियमले चाहिँ त्यो भनेको छैन। अर्को छ अन्यत्र नोकरी गर्न वा सेवा गर्न नहुने। तपाईँले के भन्छ भने चाहिँ सरकारी सेवामा कार्यरत हुनुहुन्छ भने अरू ठाउँमा चाहिँ सेवा दिन चाहिँ मिल्दैन। जस्तो कि कर्मचारीले आफ्नो गर्नुपर्ने काम बाहेक अन्यत्र कुनै प्रकारको पदीय हैसियत कि लाभ वा कुनै सुविधा प्राप्त गर्ने गरी नोकरी वा परामर्शदाता, सल्लाहकार, विशेषज्ञ वा कुनै हैसियतले सेवा प्रदान गर्न हुँदैन। तर कर्मचारीले प्रदेश सरकारको नीति विपरीत नहुने साहित्यिक, वैज्ञानिक, कलात्मक, अनुसन्धानात्मक, सांस्कृतिक, मानव कल्याण, परोपकार, खेलकुद सम्बन्धी कार्य गर्न सक्नेछन्। बुझ्नुभयो? ल, अर्को चाहिँ पोइन्टमा छ निर्वाचनमा भाग लिन नहुने। कर्मचारीले कुनै पनि राजनीतिक पदको लागि हुने निर्वाचनमा भाग लिन, प्रचार प्रसार गर्न, जुलुसमा भाग लिन, चन्दा दिन वा कसैको लागि मत माग्न वा निर्वाचनमा प्रभाव पार्न हुँदैन। तर प्रचलित कानुन बमोजिम मताधिकारको प्रयोग गर्न बाधा पर्ने छैन। कर्मचारीले पनि निर्वाचनमा भाग लिन राज्यले यदि खटाएको छ भने चाहिँ अब कर्मचारीको रूपमा चाहिँ चुनाव सम्पन्न गराउनलाई चाहिँ जान मिल्यो है। तर नेताहरूको लागि, राजनीतिक दलको लागि चाहिँ के भन्छ प्रचार प्रसार गर्न, जुलुसमा भाग लिन, चन्दा माग्न यस्तो काममा चाहिँ संलग्न हुन पाइँदैन है। तर अर्को कुरा के भनेको छ भने प्रचलित कानुन बमोजिम मताधिकारको प्रयोग गर्न बाधा पर्ने छैन। यदि कानुनले कर्मचारीलाई मताधिकारको अधिकार दिइरहेछ भने हैन, मत खसाल्नलाई यदि अवसर दिइराखेको छ भने कर्मचारीले पनि प्रतिनिधिलाई मत दिन चाहिँ सक्छ। जस्तो कि अहिलेको भर्खरै भएको प्रतिनिधि सभाको चुनावमा हैन, प्रत्यक्ष र समानुपातिकको लागि चाहिँ चुनाव भएको है। कर्मचारीले प्रत्यक्षमा मत दिन पायो कि समानुपातिकमा? आइक्यू मात्र गरिदिनु। अब आइक्यू जीके यसको क्वेसनहरू मात्र सोल्भिङ त अब इक्जाम आइयो, ठिक छ। हामी इम्पोर्टेन्ट कुराहरू पढ्दै जान्छौँ। एकचोटि नोटहरू सरसर्ती हेर्नु, हाइलाइट गरिदिइरहेको छु येलो कलरले, यही नोट पठाइदिन्छु हजुरहरूलाई, त्यही मात्र पढ्नु होला नि त। ल, यो सबै कुराहरू तपाईँ आफै पनि पढेर चाहिँ बुझ्न सक्नुहुन्छ है। अब सिधै हामीले चाहिँ अलिकति हामी विभागीय सजायको बारेमा चाहिँ जान्छौँ है। विभागीय सजाय इक्जामको लागि इम्पोर्टेन्ट छ। विभागीय सजाय दुई किसिमका सजाय चाहिँ हुनेछन् भनेछ है। एउटा चाहिँ सामान्य सजाय र अर्को चाहिँ विशेष सजाय। सामान्य सजायमा चाहिँ नसिहत दिने र बढीमा 5वटा तलब वृद्धि रोका गर्ने वा बढीमा 5 वर्षसम्म वृद्धि वा बढुवा रोका गर्ने, यो भनेको सामान्य सजाय भयो है। कुनै कर्मचारीलाई यदि विभागीय सजाय भएको छ भने सजाय दुई प्रकारको हुने भयो, एउटा सामान्य, अर्को चाहिँ विशेष, हैन। सामान्य भनेको के त? नसिहत दिने, वार्निङ दिने। अब तपाईँले यस्तो कानुनी गैर कानुनी काम चाहिँ गर्नुभयो भने तपाईँलाई चाहिँ अब क्षमा गर्न छैन, तपाईँले आफ्नो बानी बेहोरा सुधार्नुहोस् भनेर नसिहत दिन्छन् विभागले। अर्को के गर्न सक्छ त? हेर्नु त, सामान्य सजायमै छ, बढीभन्दा 5वटा तलब वृद्धि तपाईँको रोका गर्न सक्छ। 5 चोटि अर्थ मन्त्रालयबाट हुने जुन तलब वृद्धि हुन्छ 5 पटकसम्म रोका गर्न सक्छ वा बढीमा 5 वर्षसम्म कुनै पनि किसिमको बढुवा हुन दिँदैन। अर्को छ विशेष सजाय। विशेष सजायमा के छ त? भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी सेवाबाट हटाउने, त्यस्तै भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। भविष्यमा तपाईँ सरकारी सेवै नपाउने गरी के गर्न सक्छन् त? हटाउन सक्छन्। अब नसिहत दिने कुन कुन अवस्थामा चाहिँ नसिहत दिने भनेको छ त भने कि कुनै पनि कर्मचारीको काम सन्तोषजनक नभएमा, एक महिनामा 2 पटकभन्दा बढी कार्यालयमा अनुपस्थित रहेमा, है, बिना विदा स्वीकृत गराइकन कुनै कर्मचारी यदि कार्यालयमा अनुपस्थित हुन्छ भने त्यस्तो कर्मचारीलाई चाहिँ के सजाय हुन्छ त? त्यस्तो कर्मचारीले पहिला सजाय भनेको नसिहत दिने हुन्छ, है। अर्को कार्यालयमा यदि मादक पदार्थ सेवन गरी कार्यालयमा उपस्थित भएमा वा कार्यालय समयमा मादक पदार्थ सेवन गरेमा सुरुको नसिहत दिने हो। कुनै सार्वजनिक पदाधिकारी, सरकारी कर्मचारी वा सेवाग्राहीमाथि गाली गलौज दुर्व्यवहार गरेमा, व्यवस्थापन परीक्षण गर्दा प्रशासनिक अनियमितता गरेमा, यस्तो काम गर्यो भने नसिहत दिने चाहिँ व्यवस्था छ। त्यसपछि 5 वर्ष तलब वृद्धि रोका गर्ने वा बढीमा 5 वर्षसम्म तलब वृद्धि वा बढुवा रोका गर्ने कुन अवस्थामा हो त भने हातपात गरेमा। हेर्नु त, यहाँनिर इम्पोर्टेन्ट छ, व्यवस्थापन परीक्षणबाट देखिएका अनियमितता सम्बन्धमा दिएको निर्देशन पालना नगरेमा। अब आफ्नो माथिल्लो निकायले तपाईँले कुनै काम गर्नलाई दिइरहेछ, त्यो चाहिँ नियमित रूपमा तपाईँ काम गर्नु भएन, निर्देशन पालना गर्नु भएन। अर्को कुरा सरकारी कर्मचारी वा सेवाग्राहीमाथि हातपात गरेमा, तपाईँ कार्यालयमा हुनुहुन्छ, कुनै सेवाग्राहीमाथि हातपात गर्नुभयो भने अथवा कुनै कर्मचारीमाथि पनि हातपात गर्नुभयो भने तपाईँको 5 वर्षसम्म बढुवा रोक्न सक्छ यदि कारवाहीमा पर्नुभयो भने, है। अर्को के भनेको छ त भन्दाखेरि सरकारी वादी वा हुने फौजदारी अभियोगमा 3 महिना वा सोभन्दा बढी सोभन्दा कम अवधि कैदी ठहर वा कैदीमा बस्नु नपर्ने गरी 3 महिनाभन्दा बढी अवधि सजाय हुने फैसला अन्तिम भएमा। यो त्यति इम्पोर्टेन्ट छैन, तर हजुरको यो दुईटा इम्पोर्टेन्ट छ कि यो कार्यालयको व्यवस्थापनबाट तपाईँलाई कुनै काम दियो, तपाईँले काम गर्नु भएन भने तपाईँलाई बढीमा 5 वर्षसम्म बढुवा रोकिदिन सक्छ, तलब रोकिदिन सक्छ। अथवा हातपात गर्नुभयो भने के सजाय हुन्छ त? त्यही 5 वर्षसम्म तलब रोक्न सक्ने चाहिँ सजाय हुन्छ। अर्को मोस्ट इम्पोर्टेन्ट जागिर जान खतरनाक नियम चाहिँ एउटा के छ त कि देखाएको कसुर भएमा कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी, अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिनेछ। आफ्नो पदको काम वा जिम्मेवारी पुरा गर्न नसकेमा वा त्यस्तो काम जिम्मेवारी पटक पटक बेवास्ता गरेमा, है। अर्को छ राजनीतिक दल वा सङ्गठनको सदस्यता लिएमा, राजनीतिक क्रियाकलापमा संलग्न भएमा वा अन्य कुनै पनि राजनीतिक गतिविधिमा भाग लिएमा वा राजनीतिक पदको निर्वाचन उम्मेद्वार बनेमा, हैन। 3 नम्बर पोइन्ट धेरै इम्पोर्टेन्ट छ, बिदा स्वीकृत नगराइकन लगातार 90 दिनसम्म आफ्नो कार्यालय अनुपस्थित रहेमा। सबैजना लेख्नु त यो हाइलाइट पोइन्टमा। नसिहत भनेको वार्निङ हो, लिखित वार्निङ।
कुनै कर्मचारीले है, कुनै पनि कर्मचारीले आफ्नो कार्यालयमा लगातार 90 दिनसम्म वा सोभन्दा बढी बिदा स्वीकृत नगराइकन, कुनै पनि जानकारी नदिइकन कार्यालय आएन भने त्यो कर्मचारी के हुन्छ? त्यो कर्मचारी सेवाबाट बर्खास्त हुन्छ, सेवाबाट बर्खास्त हुन्छ। ठिक छ। एकचोटि हाम्रो कार्यालयमा यस्तो भएको थियो, एउटा स्टाफको 90 दिनसम्म चाहिँ बेपत्ता भइदिएको थियो अनि 90 दिनसम्म बिदै नलिकन बेपत्ता भयो है। एकचोटिलाई वार्निङ दियो, अब व्यवहारिक रूपले मिलाइयो। दोस्रोचोटि चाहिँ के भयो त भन्दाखेरि फेरि 90 दिनभन्दा बढी बिना बिदा लिकन अनुपस्थित भइदियो कार्यालयमा। अनि प्रमुख प्रशासकीय अधिकृतले उहाँलाई चाहिँ कारवाही गरिदियो र जागिरबाटै बर्खास्त भयो। त्यसकारण यो नियमहरू कहिलेकाहीँ कर्मचारीहरू यो नियमभित्र फस्दो रहेछ है। यो इम्पोर्टेन्ट छ, भिभिआई छ इक्जामको लागि, भेरी भेरी इम्पोर्टेन्ट। कति दिनसम्म कर्मचारीले बिना बिदा स्वीकृति गराइकन है, बिना बिदा स्वीकृति लगातार कति दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा सो कर्मचारी बर्खास्त हुन्छ त? त्यो चाहिँ 90 दिनसम्म। अर्को नियम चाहिँ के छ भने साथीहरू, कि कुनै कर्मचारी यदि कुनै विदेशमा अध्ययन गर्न अथवा आफ्नै देशमा कतै अध्ययन विधामा, तालिममा, भ्रमणमा गयो हैन, त्यसको अध्ययन विधा भ्रमण सबै सकिसकेपछि कति दिनभित्रमा आफ्नो सम्बन्धित कार्यालयमा चाहिँ हाजिरी हुनुपर्छ, यो चाहिँ क्वेसन सोध्न सक्छ। यो चाहिँ 30 दिनभित्रमा चाहिँ आफ्नो कार्यालयमा हाजिरी हुनपर्छ है। अघि हामीले जुन माथिको कुरा यो पढ्यौँ नि हैन, यो जुन माथिको हामीले कुरा पढ्यौँ नि, लगातार 90 दिनसम्म कार्यालयमा अनुपस्थित रह्यो बिना बिदाको भन्ने यो अवस्थामा बर्खास्त हुँदाखेरि के भनेको छ भने कि सरकारी सेवाको निम्ति अयोग्य नठहरिने गरी, याद गर्नुहोस् है, एकचोटिलाई चाहिँ बर्खास्त गरिदिन्छ, जागिरबाट हटाइदिन्छ, तर अयोग्य नठहरिने गरी, यसको अर्थ चाहिँ के भयो भने कि त्यो कर्मचारी पुनः फेरि लोकसेवा आयोगबाट पदपूर्ति हुन सक्छ। एकचोटिबाट बर्खास्त भए पनि योग्य नै रहन्छ। अहिले गल्ती गर्यो, अहिलेको चाहिँ सजाय त भोग्यो, तर फेरि चाहिँ उसले पुनः सेवा आफ्नो सुरु गर्न खोज्यो भने फेरि लोकसेवा आयोगबाट आएर आफ्नो जागिरको सुरुवात गर्न सक्छ। अयोग्य नठहरिने गरी कारवाही हुन्छ। र एउटा नियम चाहिँ के छ भने कि कुनै कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी यो कारवाही सबभन्दा ठुलो कारवाही हो। ठिक छ। एक त तपाईँ बर्खास्त पनि हुने भयो, अर्को भोलिको दिनमा, भविष्यको दिनमा तपाईँ कुनै पनि सेवामा चाहिँ समावेश हुन चाहिँ पाउँदैन, तपाईँले अयोग्य ठहरिने गरी कारवाही गर्छ। यो भनेको तपाईँ जीवनभरि बेरोजगारको सामना गर्नुपर्ने हुन सक्छ है। यो भनेको कडा कारवाही हो। यसमा चाहिँ के भन्छ भने कुन कुन मुद्दामा तपाईँको यस्तो हुन सक्छ त, जस्तो कि भ्रष्टाचार, किर्ते, किर्ते भनेको हिजो भनेको मैले, राष्ट्र विरोधी, जासुसी, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, पुरातात्विक वस्तु बेचबिखन, अपहरण, शारीरिक शरीर बन्धक, जबरजस्ती करनी तथा नैतिक पतन देखिने अन्य फौजदारी अभियोगमा चाहिँ अदालतबाट कसुरदार ठहरिएमा यस्तो कर्मचारी बर्खास्त हुँदाखेरि त्यो अयोग्य ठहरिने गरी बर्खास्त हुन्छ। अन्य मुलुकको स्थायी आवासीय अनुमति लिएको, हेर्नु त, अरू देशको चाहिँ तपाईँले पर्मानेन्ट रेसिडेन्ट पिआर कार्ड लिनुभएको छ भने सोको लागि आवेदन दिएमा, सरकारी सेवामा नियुक्ति हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर र योग्यता ढाटेको प्रमाणित भएमा, जस्तो कि कोही कोहीले के गर्छ भने चाहिँ आफ्नो डबल नागरिकता बनाएको हुन्छ उमेर घटाएर। यदि त्यस्तो तपाईँको सहर जमिन खटाएर जाँचमा त्यस्तो फेला पर्यो भने तपाईँले छल गरेर झुठो डकुमेन्ट्सहरू पेश गरेर यदि जागिर लिनु भएको छ भने तपाईँले कारवाही हुँदाखेरि अयोग्य ठहरिने गरी कारवाही गर्छ है। अथवा बहुविवाह गरेको प्रमाणित भएमा, बहुविवाह दुई ठाउँमा आयो है, हेर्नु त, कुनै कर्मचारीले यहाँबाट क्वेसनहरू सोधेको छ र आउन पनि सक्छ है। कुनै पनि कर्मचारीले यदि बहुविवाह गरेको छ भने त्यस्तो कर्मचारीलाई चाहिँ बाइ the way विभागीय कारवाही पर्यो भने कस्तो प्रकारको कारवाही हुन्छ है? अयोग्य ठहरिने गरी कारवाही हुन्छ कि अयोग्य नठहरिने गरी कारवाही हुन्छ? जस्तो कि यहाँ दुर्गाजी हुनुहुन्छ हैन, ल दुर्गाजी भन्नुहोस् त, दिल कुमारी राणा, चित्रकला, कसैले बहुविवाह गरेमा हैन कस्तो प्रकारको विभागीय सजाय हुन्छ? यो प्रश्न इम्पोर्टेन्ट छ गाइज है, सोध्छ। दुर्गाजीले अयोग्य नठहरिने गरी उल्टो भयो है, अयोग्य ठहरिने गरी, बल्ल चित्रजीले सही लेख्नुभयो, अयोग्य हुने गरी हो, अयोग्य बर्खास्त हुने, अयोग्य फेरि भोलिको दिनमा उसले सेवामा जान चाह्यो भने जान पाउँदैन है। यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अर्को चाहिँ हामी यहाँनिर पढौँ कि विभागीय सजाय दिने अधिकारी हैन। अब हाम्रो लेभलमा क्वेसन आउन सक्छ कि सहायक स्तर वा सो पदमा कार्यरत कर्मचारीलाई विभागीय प्रमुख वा निज कार्यरत कार्यालयको अधिकृत स्तर वा सो स्तरको कार्यालय प्रमुख। हेर्नु त, विभागीय सजाय दिने अधिकारीमा नि पहिला पहिला के हुन्थ्यो भने स्वास्थ्य कर्मीको विभागीय कारवाही स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य सेवा विभागबाट हुन्थ्यो साथीहरू है। जनस्वास्थ्यले पनि गर्न पाउँदैन थियो, जनस्वास्थ्यले सिफारिस गर्थ्यो। तर अहिले स्थानीय निकायलाई धेरै कुराको अधिकार दिइसकेको रहेछ। तपाईँको कार्यालयको अधिकृत स्तर वा सो सरहको कार्यालय प्रमुख, यसको अर्थ भयो तपाईँको स्थानीय निकायको प्रमुख प्रशासकीय अधिकृतले पनि यो कारवाही गर्न सक्छ, यति अधिकार छ। जस्तै अधिकृत 11औं, 10औं, 9औं तहको वा सो सरहको पदमा कार्यरत कर्मचारीलाई प्रमुख सचिवले, 9औं, 10औं र 11औं तहको कर्मचारीलाई चाहिँ प्रमुख सचिवले र छैठौं स्तरदेखि अधिकृत छैठौंदेखि लिएर अधिकृत आठौं तहसम्म वा सो सरहको कर्मचारीलाई निज कार्यरत निकायको सचिव वा सो सरहको पदाधिकारीले चाहिँ कारवाही गर्न सक्छ। यदि अधिकृत स्तरको कर्मचारी छ भने सचिव स्तर वा सो सरहको पदाधिकारीले, सहायक स्तरको कर्मचारी छ भने कार्यालय प्रमुखले चाहिँ, कार्यालय प्रमुख भन्नाले स्थानीय निकायको कार्यालय प्रमुख, हेल्थ पोस्टको कार्यालय प्रमुख होइन साथीहरू, स्थानीय निकायको प्रमुख प्रशासकीय अधिकृत जुन चाहिँ अधिकृत स्तरको अथवा उपसचिव स्तरको कर्मचारी चाहिँ हुन्छ। अर्को छ प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी व्यवस्था है। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवाको पद हुनेछ, याद गर्नुहोला। प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवाको पद हुनेछ र प्रदेश निजामती सेवामा पद दर्ता नभएसम्म सङ्घीय निजामती कर्मचारीको माग गरी खटाउनु पर्ने छ है। धेरै कुरा अहिले प्रदेशलाई पनि अधिकार छ। स्थानीय निकायमा प्रमुख प्रशासकीय अधिकृत प्रदेश सरकारले पनि खटाउन मिल्छ, तर प्रदेश सरकारले यदि निजामती सेवाको पद गठन गर्न सकेको छैन भने त्यो प्रमुख प्रशासकीय अधिकृत कसले खटाउनु पर्छ त? सङ्घीय निजामती कर्मचारी सामान्य प्रशासन मन्त्रालयले चाहिँ खटाउनु पर्छ। परिच्छेद 13 मा चाहिँ विविध छ, निजामती कर्मचारीले पाउने बिदाको बारेमा छ है। यहीँनिर म बिदा पढाइदिन्छु हजुरहरूलाई, इम्पोर्टेन्ट कुराहरू भनिदिन्छु, ध्यान दिनुहोला। क नम्बरमा छ भइपरि आउने बिदा र पर्व बिदा। भइपरि बिदा भनेको कस्तो बिदा हो भने कुनै पनि कर्मचारीलाई कुनै अपरझट केही काम पर्यो हैन, कुनै अपरझट कुनै पनि कर्मचारीलाई केही अपरझट काम पर्यो हैन, अपरझट काम परिसकेपछि बिदा लिनु पर्यो भने उहाँले चाहिँ भइपरि बिदा चाहिँ लिन पाउनुहुन्छ। र अर्को छ पर्व बिदा है, चाडपर्वको लागि चाहिँ बिदा। भइपरि बिदा वर्षभरिमा चाहिँ 6 दिन र पर्व बिदा पनि वर्षभरिमा 6 दिन, जम्मा चाहिँ 12 दिन चाहिँ यो बिदा चाहिँ लिन पाउँछ, एक वर्षभरिमा 12 दिन हैन। यो यस्तो बिदा हो, मौखिकको भरमा पनि तपाईँ आधी दिन पनि लिन मिल्छ हैन। लिखित लिनु अथवा मुखबाटै पनि सर मलाई बिदा चाहियो भनेर मौखिक रूपमा पनि तपाईँले यो बिदा लिन सक्नुहुन्छ, ठिक छ। त भइपरि र पर्व बिदाको बारेमा हामीले 3वटा कुरा याद गर्नु पर्यो। एउटा 6-6 दिन गरेर वर्षभरिमा 12 दिन पाउँछ। यदि कतै तपाईँ अपरझट काम पर्यो भने सर म आज आधी दिन मात्र बिदा बस्छु है, आधी दिन भन्नाले सरकारी कामकाज जस्तो कि अहिले 9 बजीदेखि 5 बजीसम्म छ नि त, हो यो 9 बजीदेखि 5 बजीसम्ममा कति 8 घन्टा भयो, 8 घन्टामा 4 घन्टा म काम गर्छु, 4 घन्टा बिदा बस्छु भन्न नि पाइयो। Then तपाईँलाई सोध्न सक्छ कि आधी दिन पनि बिदा लिन मिल्ने चाहिँ कुन प्रकारको बिदा हो सर, आधी दिन पनि पाउन सक्ने कुन बिदा हो भनेर एक्जाममा सोध्छ भने भइपरि बिदा। 8 प्रकारको बिदा छ। प्रदेश निजामती सेवा ऐनले 8 प्रकारको बिदा छ। स्थानीयमा अलिकति फरक छ। मौखिक रूपमा चाहिँ लिन मिल्ने बिदा भनेको भइपरि बिदा हो। 3वटा पोइन्ट चाहिँ याद गर्नुहोला। ओके, पहिले म घर बिदाको बारेमा भन्छु। घर बिदा चाहिँ के छ भने तपाईँले 12 दिन है, 12 दिन काम गर्नुभयो भने एक दिन घर बिदा पाउँछ। यसको अर्थ चाहिँ के भयो भने 30 दिनमा 2.5 दिन भयो। ए र म्याक्सिमममा यसलाई 180 दिनसम्म सञ्चित गर्न पाउँछ र 180 दिन बराबरको तपाईँ तलब पनि पाउनुहुन्छ भनेर चाहिँ भन्छ है। यसमा पनि 3वटा कुरा याद गर्नु पर्यो। एउटा कुरा कि 12 दिन बराबर तपाईँ एक दिनको बिदा पाउनुहुन्छ। दोस्रो कुरा महिनामा चाहिँ कति दिन बिदा पाउनुहुने भयो त? महिनामा चाहिँ 2.5 दिन चाहिँ बिदा पाउन मिल्ने भयो है। 12 दिनमा 2 दिन पायो भने 30 दिनमा 2.5 दिन। म्याक्सिमम कति दिन सञ्चित गर्न पायो त? 180 दिन सञ्चित गर्न पायो। र तपाईँ जागिर छोड्ने बेलामा 180 दिन सञ्चित गर्नु भएको छ भने 180 दिन बराबरको तपाईँको तलब पनि दिन्छ सरकारले है। यो भनेको चाहिँ घर बिदाको बारेमा भयो। अर्को हामी कुरा गरौँ बिरामी बिदाको बारेमा हैन। बिरामी बिदा भनेको चाहिँ एक महिनामा एक दिन पाउँछ हैन, एक महिनामा एक दिन पाउँछ। र 12 महिनामा कति दिन पायो त? 12 महिनामा 12 दिन पायो हैन। र यो जति पनि सञ्चित गर्न मिल्छ र जागिर छोड्ने बेलामा तपाईँको यो सञ्चित भएको तलब चाहिँ दिन्छ, तलबको चाहिँ व्यवस्था गरेको छ। अर्को छ प्रसुति बिदा है।
प्रसुति बिदाको चाहिँ के भन्छ भने यो 98 दिनसम्म प्रसुति बिदा चाहिँ लिन मिल्छ महिला कर्मचारीले। सुत्केरी हुनुभन्दा अगाडि, सुत्केरी हुनुभन्दा पछाडि पनि लिन मिल्छ। जुन बेला पनि तपाईँ लिन मिल्यो, तर 98 दिन चाहिँ पायो। अनि तलब चाहिँ पाउँछ यसमा। हजुर।
यो प्रसुति बिदामा छ नि, यो 98 दिन चाहिँ थाईहरूले मात्रै पाउने हो कि करारहरूले पनि पाउने हो?
करारहरूले नै पाउँछ, सेम हो। बिदा सम्बन्धमा करार र थाईको समान अधिकार हुन्छ।
हस् सर।
हुन्छ।
हाम्रो स्थानीय तहहरूमा चाहिँ
हजुर।
60 दिनभन्दा दिँदैन कि, त्यही भएर।
2 महिना मात्र दिनुहुन्छ?
हजुर।
करारले पनि 98 दिन नै पाउने हो। लास्टमा डिसिजन गरेको थियो कि करारहरूले पनि 98 दिन पाउनु पर्ने, पोसाक खर्च पनि सेम थाहै छ र चाडपर्व खर्च सबै चाहिँ करारलाई नै उपलब्ध गराउने भनेको थियो।
हाम्रोमा त 98 दिनै पाइन्छ।
हो, अब यो स्थानीय निकायले लापरवाही गर्छन् धेरै ठाउँमा, त्यहाँ कसैले उजुरी दियो भने फेरि सच्याइदिन्छ। अब 98 दिनको प्रसुति बिदा हुन्छ, यसमा तलब पनि पाइन्छ, यो कुरा पनि इम्पोर्टेन्ट छ। अर्को कुरा छ प्रसुति स्याहार बिदा। प्रसुति स्याहार बिदा पुरुष कर्मचारीलाई आफ्नो श्रीमतीको प्रसुतिको स्याहार गर्नको लागि जम्मा 15 दिनको चाहिँ प्रसुति स्याहार बिदा पाइन्छ। मृत्यु संस्करण बिदा, यो क्रिया बिदा सङ्घीय निजामती ऐनमा छ, जुन चाहिँ 15 दिनको हुन्छ। अध्ययन बिदा, अध्ययन बिदाको हकमा चाहिँ के छ भने तपाईँले कुनै चिज अध्ययन गर्न खोज्नुभयो हैन भने बिदा लिनुहुन्छ भने स्वीकृति गराएर त्यसमा चाहिँ के हुन्छ त भन्दा कि बढीमा है त, बढीमा एकचोटि अध्ययन बिदा लिनुभयो भने बढीमा 5 वर्षसम्म चाहिँ अध्ययन बिदा लिन पाइयो हैन। र 5 वर्ष तपाईँको अध्ययन बिदा पुरा भइसकेपछि फेरि बिचमा हैन 3 वर्ष तपाईँ अनिवार्य सेवा दिन पर्छ र अर्को बिदा लिन चाहनुभयो भने फेरि पाइन्छ है। अर्को कुरा के छ भने अध्ययन बिदा लिनको लागि तपाईँको सेवा अवधि, सुरुको सेवा अवधि कम्तीमा 3 वर्ष चाहिँ पुगेको हुनुपर्छ। जस्तो कि अहिले तपाईँको पदस्थापना भयो, नियुक्ति भयो भने तपाईँले 3 वर्ष सेवा अवधि सेवा दिन पर्यो। त्यसपछि तपाईँ केही अध्ययन गर्न खोज्नुभयो भने एक पटकमा बढीमा 5 वर्षसम्म चाहिँ पाइन्छ। तपाईँको फेरि अध्ययन सकेपछि 3 वर्ष फेरि काम गर्नु, फेरि केही अध्ययन गर्न चाहनुभयो भने फेरि पनि पाइन्छ। यस्तो हुन्छ अध्ययन बिदाको नियम। र अध्ययन बिदामा यदि छात्रवृत्तिमा तपाईँ नाम निकाल्नुभयो मन्त्रालयबाट पूर्व स्वीकृति लिएर र मन्त्रालयको मनोनयनमा पर्नुभयो भने तपाईँले तलब पनि पाउनुहुन्छ। अर्को छ असाधारण बिदा। असाधारण बिदामा चाहिँ के हुन्छ भने यो चाहिँ एक पटकमा बढीमा कति समय लिन पाउँछ त? बढीमा 3 वर्षसम्म र सेवा अवधिभरि हैन, सेवा तपाईँको अवधिभरिमा जम्मा 2 पटक चाहिँ लिन पाउँछ है। असाधारण बिदा जम्मा 2 पटक चाहिँ लिन पाउँछ। यो भनेको असाधारण बिदा भयो। अब चाहिँ अर्को चाहिँ एउटा बिदा थप दुईटा बिदा दिएको छ, एउटा बेतलबी बिदा र अर्को अतिरिक्त बिदा। 8वटा बिदा यो भयो र दुईटा बिदा यो जम्मा गरेर 10 प्रकारको बिदा भयो है। बेतलबी बिदा भनेको चाहिँ के हो भने कुनै कर्मचारीको पति पत्नी विदेश स्थित नेपाली राजदूतावास वा कुनै नियोगमा खटी माग गएकोमा त्यस्तो कर्मचारीले तोकिए बमोजिम बेतलबी बिदा पाउन सक्नेछन् र सो बमोजिमको बिदाको अवधि निजको सेवा अवधिमा गणना गरिने छैन। बेतलबी बिदा लिनुभयो भने त्यो अवधि चाहिँ गणना चाहिँ गरिँदैन। अर्को छ अतिरिक्त सेवा बिदा। अतिरिक्त सेवा बिदा भनेको चाहिँ के हो भने, अतिरिक्त सेवा बिदा भनेको चाहिँ के हो भने स्वास्थ्य सेवामा घन्टाभन्दा बढी काम गर्नुपर्ने, हप्तामा 40 घन्टाभन्दा बढी समयसम्म काम गर्नुभयो भने अतिरिक्त सेवा बिदा चाहिँ पाइन्छ। त्यस्तो बिदा अर्को 3 महिनाभित्रमा पालो मिलाई चाहिँ लिन सक्नेछन्। अब दुईटा कुरा हुन्छ, एउटा चाहिँ सट्टा बिदा यहाँनिर छ है, सट्टा बिदा पाउने, सट्टा बिदा, सट्टा बिदा र अर्को हुन्छ अतिरिक्त बिदा है, अतिरिक्त बिदा। यो दुईटाको मिनिङ बुझ्नु होला। सट्टा बिदा भनेको चाहिँ के हो भने सरकारी कार्यालयमा तपाईँले सार्वजनिक बिदाको दिनमा पनि, अब जस्तो कि वैशाख 1 गते सार्वजनिक बिदा थियो, त्यो वैशाख 1 गते पनि तपाईँ कार्यालयमा उपस्थित भएर केही काम गर्नुभयो भने, तपाईँको ड्युटी भयो भने तपाईँले पाउने बिदा भनेको सट्टा बिदा हो। त्यो दिन काम गरे बापत जस्तो कि एक दिन तपाईँको सट्टा बिदा पाक्यो भने तपाईँले कुनै बेला एक दिन अझै बिदा लिन चाहिँ सक्नुहुन्छ सट्टा बिदा फ्रीमा है। जस्तो कि 1 गते काम गर्नुभयो, अब 5 गते कार्यालय छ भने तपाईँ 5 गते यो 1 गते काम गरेको बापत यो 5 गते बिदा लिनु मिल्छ तपाईँले। यसलाई के भन्छ त सट्टा बिदा भनेर भन्छ। अर्को छ अतिरिक्त बिदा। अतिरिक्त बिदा भनेको जुन चाहिँ सामान्य हाम्रो अफिस our छ त्योभन्दा बढी तपाईँले काम गर्नुभयो भने र हप्तामा 40 घन्टाभन्दा बढी काम गर्यो भने अतिरिक्त बिदा पाइन्छ। यो सोध्छ कि हप्तामा कति घन्टाभन्दा बढी काम गर्यो भने अतिरिक्त सेवा बिदा पाइन्छ त 40 घन्टाभन्दा बढी काम गर्यो भने ओभर टाइम ओटी भने जस्तै बुझ्नु न, तपाईँले अतिरिक्त काम गर्नुभयो र त्यसको चाहिँ सट्टा बिदा चाहिँ के अरे यो अतिरिक्त बिदा चाहिँ पाइयो है। तर यो भनेको चाहिँ कस्तो त भन्दा तपाईँको बिदाको दिन काम गरेको बापत होइन है। जस्तो कि अब मान्नुहोस् कि सोमबार होइन, सोमबार त बिदाको दिन छैन होइन, सोमबार त बिदाको दिन छैन, यो त कार्यालयको दिन हो। अब कार्यालयको दिन 10 देखि 5 बजेसम्म ड्युटी छ, तर तपाईँले 5 बजे भन्दा पनि बढी 8 बजेसम्म ड्युटी गर्नु पर्यो भने, बढी आवरमा ड्युटी गर्नुभयो भने अतिरिक्त सेवा बिदा पाइन्छ। यसको चाहिँ दुईटा व्यवस्था हुन्छ। अतिरिक्त सेवा बिदा तपाईँको जम्मा भयो भने तलब पनि धेरै निकायले दिने व्यवस्था छ, एक्स्ट्रा काम गरेको तलब पनि पाइन्छ। यदि तलब दिन त्यहाँ सक्षम छैन भने तपाईँको 3 महिनाभित्रमा त्यो अतिरिक्त काम गरेको वापत पालो मिलाई चाहिँ बिदा लिन सक्नेछ भनेर चाहिँ भन्छ। दुईटा व्यवस्था छ यसको। अर्को छ कर्मचारीको आधिकारिक ट्रेड युनियन है। कर्मचारीको आधिकारिक ट्रेड युनियन रहने व्यवस्था गरेको छ, तर अब अहिले गभर्मेन्टले पनि यो हटाउँदैछ। अर्को छ बर बुझारत गर्नुपर्ने। कुनै पनि कर्मचारी सरुवा हुँदाखेरि आफ्नो नाममा भएको जिन्सी सामान, नगद पैसा यदि छ भने सरुवा हुँदाखेरि सम्बन्धित कर्मचारीलाई चाहिँ बर बुझारत गरी त्यहाँबाट जानुपर्ने छ भनेर चाहिँ भन्छ। अर्को छ अपाङ्गता भएको कर्मचारीको लागि विशेष व्यवस्था छ। कर्मचारी कल्याण कोषको स्थापनाको नियम छ। कर्मचारीको अभिलेखको व्यवस्था, यो धेरै इम्पोर्टेन्ट छ है त। एमसिक्यूमा के सोध्छ भने कि प्रदेश निजामती सेवा अन्तर्गतको कर्मचारीहरू अथवा स्थानीय सेवाको कर्मचारीहरूको जुन व्यक्तिगत विवरणको अभिलेख हुन्छ नि, त्यो चाहिँ कहाँ दर्ता हुन्छ, कहाँ चाहिँ राख्ने व्यवस्था छ त प्रदेश किताबखानामा है। सङ्घमा चाहिँ निजामती किताबखाना छ हरिहर भवनमा भने अब अहिले सबै प्रदेशमा एउटा प्रदेश किताबखाना पनि छ है। र प्रदेश किताबखानाले कर्मचारीको व्यक्तिगत विवरण बेला बेलामा अपडेट पनि गर्नु चाहिँ पर्छ। तपाईँ सरुवा हुनुभयो अथवा बढुवा हुनुभयो अथवा अध्ययनमा जानुभयो भने त्यो सबै विवरण चाहिँ तपाईँको किताबखानामा चाहिँ अपडेट अद्यावधिक चाहिँ गर्नु चाहिँ पर्छ। अब त्यही कुरा अघि हामीले जे जे कुराहरू पढ्यौँ नि प्रदेश निजामती सेवा ऐनमा, त्यसको विस्तृत विवरण चाहिँ यो नियमावलीमा चाहिँ लेखिएको छ। जति पनि यो के भन्छ ऐनमा लेखिएको डिस्क्रिप्सन चाहिँ नियमावलीमा लेखिएको हुन्छ। जस्तो कि अघि हामीले त्यो भइपरि बिदाको बारेमा पढ्यौँ नि त होइन, त्यो भइपरि बिदाको बारेमा चाहिँ यहाँनिर त्यही कुराहरू लेखिएको छ कि कर्मचारीले प्रत्येक वर्ष भइपरि आउने बिदा 6 दिन र पर्व बिदा 6 दिन लिन मिल्छ, जम्मा 12 दिन।
र के भन्छ भने तलब पाउँछ यसमा। आधी दिन पनि लिन मिल्ने भनेको भइभरि बिदा हो। आधी दिन भन्नाले कार्यालय समयको आधी दिनलाई जनाउँछ। यो सबै एक्सप्लानेसनहरू नियमावलीमा लेखेको हुन्छ। अब नियमावली चाहिँ हामीले पढ्नु पर्दैन, जस्ट तपाईँले नियमावली एकचोटि हेर्नुभयो भने त्यो सरस्वती चाहिँ भइहाल्छ है। अर्को छ के त भन्दा स्थानीय सरकारी सेवाको गठन तथा सञ्चालन ऐन 2080 कोशी प्रदेशको। अब स्थानीय सरकारी सेवाको गठन तथा सञ्चालन ऐन पनि जारी गरेको छ। अघि हामीले चाहिँ प्रदेश सेवाको पढ्यौँ, निजामती सेवा। अब स्थानीय सेवा छ, यसको प्रमाणीकरण कहिले भएको छ त? 2080 पुसको महिना 22 गते प्रमाणीकरण भएको छ। र यसमा 14वटा जम्मा चाहिँ परिच्छेद रहेको छ। कतिवटा परिच्छेद छ त? 14वटा रहेको छ। अब मुख्य कुरा चाहिँ के हो भने यो ऐनको नाम चाहिँ के हो त? स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 चाहिँ रहेको छ है। र यसमा जम्मा कतिवटा सेवाहरू छन् त? 8वटा सेवाहरू छन्। जस्तो कि इन्जिनियरिङ, कृषि, प्रशासन, कानुन, वन तथा वातावरण, स्थानीय सेवा, स्वास्थ्य, शिक्षा र सूचना प्रविधि तथा तथ्याङ्क सेवा। यो कुराहरू चाहिँ तपाईँको स्थानीय सरकारी सेवा गठनको ऐन छ। जस्तो कि विज्ञापन खुलाउँदाखेरि स्थानीय भनेर खुलाउँछ, प्रदेश भनेर खुलाउँछ नि, हो। र स्थानीय सेवामा यो यो सेवाको लागि चाहिँ विज्ञापन लोकसेवा आयोगले खुलाउँछ। अब तह र अधिकृत तपाईँलाई थाहा भइ नै हाल्यो। सहायक तह भनेको चाहिँ आधारभूत तहदेखि लिएर पाँचौँ तहसम्म भयो। अधिकृत तह भनेको छैठौँदेखि लिएर 11औँ तहसम्म चाहिँ अधिकृत तह भयो है। प्रसुति बिदामा बेतलबी थप 6 महिनासम्म लिन चाहिँ मिल्छ है त। थप 6 महिनासम्म प्रसुति बेतलबी बिदा चाहिँ लिन मिल्छ, सङ्घीय नियममा चाहिँ रहेछ है। मिल्छ मिल्छ, थप 6 महिना पनि लिन मिल्छ। 98 दिनपछि थप 6 महिना, तर बेतलबी बिदामा चाहिँ दिन मिल्छ।
सर, हामीले अब बिदामा
स्यालेरी दिन्छ कि दिँदैन 6 महिनाको बिदा थप बिदा लियो भने?
6 महिनाको बिदामा बेतलबी हुन्छ, तलब दिँदैन। 98 दिनसम्मको तलब दिन्छ।
टोटल बिदा।
अब यो स्थानीय सेवाको चाहिँ पदपूर्ति चाहिँ इम्पोर्टेन्ट छ, एकचोटि हेर्नु होला। हामीले प्रदेश निजामती सेवाको र स्थानीय सेवाको अलिकति यसमा फरक छ है। प्रदेश निजामतीमा के थियो भने नि, यहाँनिर हेर्नु त, चौथो तहमा चाहिँ के थियो त, सबैजनाको प्रदेशको पनि र स्वास्थ्यको पनि 100% खुला थियो भने यसमा के गरेको छ त, स्वास्थ्य सेवा बाहेकको कर्मचारीलाई चौथो तहमा 80% खुला प्रतियोगिता, तर स्थानीय स्वास्थ्य सेवामा फेरि 100% खुला प्रतियोगिता चाहिँ राखेको छ, 100%। अब हाम्रो लेभलमा सोध्ने भनेको यो पाँचौँ र चौथोको लागि मात्र हो। पाँचौँमा चाहिँ खुला प्रतियोगिता कति प्रतिशत छ त? 60% छ र चौथोमा 100% चाहिँ खुला प्रतियोगिताद्वारा छ। अब मोस्ट इम्पोर्टेन्ट समावेशीको हकमा चाहिँ यहाँनिरबाट क्वेसनहरू आउँछ है। समावेशीमा चाहिँ के छ त भन्दा जति खुला प्रतियोगिताद्वारा सिट खुलाइन्छ, लोकसेवा आयोगले लिने इक्जामलाई चाहिँ हामीले खुला प्रतियोगितात्मक परीक्षा भन्छौँ। त्यसको के गर्छ भने 55% चाहिँ खुल्ला, जसमा सबैले त्यसमा इक्जाम दिन मिल्ने। अर्को चाहिँ 45%, 45% भनेको समावेशी, जस अन्तर्गत चाहिँ के भनेको छ त भन्दा यस अन्तर्गत तपाईँको आदिवासी जनजाति भनेको 35% है, महिलालाई चाहिँ 33%, दलितलाई चाहिँ 6%, आर्थिक रूपले विपन्न खस आर्य 6%, थारूलाई चाहिँ 6%, मधेसीलाई चाहिँ 5%, मुस्लिमलाई चाहिँ 5%, अपाङ्गलाई चाहिँ 4%। यसरी चाहिँ के गरेको छ त समावेशीमा छुटाइएको छ। अब यहाँनिर हेर्नु, यो थारू र आदिवासी जनजाति, यसमा अलिकति कन्फ्युजन हुन्छ। धेरैजसो समुदायमा के छ भने चौधरी हैन, चौधरी नामको उसले कास्टले धेरैजनाले चाहिँ यो आदिवासी जनजातिको भनेर सिफारिस लिएको हुन्छ। यदि आदिवासी जनजातिको लिएको छ भने थारूमा चाहिँ दिन चाहिँ मिलेन। थारूमा तपाईँ लिनको लागि थारूमा मात्र लिन पर्यो। यसको कति छ त? 6% छ। अर्को चाहिँ के भनेको छ त कि एक व्यक्तिले सहायक तह र अधिकृत तहमा सेवा अवधिभरमा एक एक पटकसम्म मात्र सेवा चाहिँ लिन चाहिँ मिल्छ भनेर चाहिँ भनेको छ है। जस्तो कि तपाईँले एकचोटि सहायक तहमा निकाल्नु भयो नाम, अर्कोचोटि मान्नुहोस् कि तपाईँ एउटा कर्मचारीले अधिकृत तहमा निकाल्यो हैन। अब सहायक तहमा मान्नुहोस् कि तपाईँ पाँचौँ तहमा हैन, हेल्थ असिस्टेन्टमा पाँचौँ तहमा तपाईँ नियुक्ति हुनुभयो हैन। अब प्रशासनतिरको पनि तपाईँसँग योग्यता छ। अब यो स्वास्थ्य सेवा छोडेर तपाईँलाई प्रशासनतिरको पाँचौँमा जान मन लागेको छ भने तपाईँ जान चाहिँ मिल्दैन, एउटै तहमा चाहिँ जान चाहिँ मिल्दैन। त्यही भएर भन्छ कि एक व्यक्तिले सहायक तह वा अधिकृत तहमा सेवा अवधिभरमा एक एक पटक सेवा लिन चाहिँ पाउनेछ भनेर चाहिँ भन्छ। अब यो ज्यालादारी वा करारमा नियुक्ति गर्न मिल्ने छैन, यो कुरा चाहिँ हिजै हामीले चाहिँ अलिकति पढिसकेको छौँ। अस्थायी नियुक्तिको बारेमा नै थाहा छँदैछ तपाईँहरूलाई। अनि जिम्मेवारी, निरोगताको सिफारिस, परीक्षणकाल स्थानीयमा पनि सेम छ। परीक्षणकाल तपाईँको महिला कर्मचारीको हकमा 6 महिना, पुरुष कर्मचारीको हकमा 1 वर्षसम्म। व्यक्तिगत विवरणमा 30, 15 र 15 याद गर्नुहोला। 30 भनेको तपाईँले नियुक्ति पाएको 30 दिनभित्र आफ्नो कार्यालयमा सिट रोल बुझाउनु पर्यो। कार्यालयले 15 दिनभित्रमा चाहिँ प्रदेश किताबखानामा चाहिँ पठाउनु पर्यो। यो हिजो चाहिँ हामीले अलिअलि पढिसकेका छौँ। ल, यही नोट म पठाइदिन्छु। अब यो सकेपछि हजुरको
सर।
हजुर।
यो बिदाहरूको टोटल बिदाको निजामती कर्मचारीले कतिवटा पाउँछन् भन्नुहुन्छ, कतिवटा भन्नु?
बिदाको प्रकार?
हजुर।
बिदाको प्रकारमा हजुरको 8 वटा, के अरे 8 प्लस 2 10 वटा।
10वटा भन्नु पर्यो। अनि प्रदेश टोटल भन्यो भने 10वटा, अनि प्रदेश तहमा भन्यो भने?
प्रदेश तहमा बिदाको प्रकार 10वटा नै हो नि, प्रदेशमा पनि र स्थानीयमा पनि त सेम हो।
हो।
कोशी प्रदेशको स्थानीय स्तर वा तपाईँको प्रदेश स्तरमा 10वटै हो। यो भइपरि आउने बिदादेखि लिएर
ए। हजुर।
र थपमा जुन अतिरिक्त बिदा छ नि, यो सट्टा बिदा र अतिरिक्त बिदा, यो जोडेर 10वटा बिदा हो।
ए, 10वटा भन्नु पाइयो त्यसो।
हजुर। ए, हस् हस्। अब एउटा टपिक रहेको छ यो आर्थिक कार्यविधि भनेर, त्यसबाट म क्वेसनहरू पठाइदिन्छु, इम्पोर्टेन्ट क्वेसनहरू नोटको साथमा। त्यति मात्र पढ्नुभयो भने हुन्छ। लेखा परीक्षणहरूको बारेमा बढी सोध्छन्।
सर, नोट चाहिँ पठाइदिइहाल्नु न ल, पढ्नुपर्छ।
हजुरको नोट त म पठाइदिइहाल्छु नि, एकैछिन ल। नोट यसैमा सबै नोट छ, राम्रो छ। PDF file.
तर त्यसमा सोल्भ पनि हुन्छ कि हुँदैन? सोल्भ भएको क्वेसनमा?
सोल्भ भएको हुन्छ।
भोलि क्लास हुन्छ कि हुँदैन सर?
भोलि क्लासमा बुझ्छु सरलाई के भन्नुहुन्छ, अनि त्यसपछि।
भोलि त हुनुपर्ने, अब त पर्सि त हुँदैन, भोलि त कमसेकम।
सर, रेकर्डहरू चाहिँ पठाइदिन लगाइदिनु न सरहरूलाई।
अब एक दिन चाहिँ क्वेसन एन्सर। के पठाइदिन भन्नु?